हेलो गाइज, तपाईहरु सम्पूर्णलाई चाहिँ स्वागत छ मेरो यो नयाँ भिडियोमा। र सँगसँगै तपाईहरुलाई चाहिँ मैले चाहिँ आजको यस भिडियो मार्फत चाहिँ के कुरा बताउँदै छु भन्दाखेरि चाहिँ साइप्रसमा यदि तपाईहरुसँग चाहिँ कुनै पनि रोग छ र अथवा छातीमा दाग लागेको छ अथवा टिबी रोग लागेको छ, यस्तो यस्तै समस्याहरू तपाईहरुसँग छ भने चाहिँ कस्ता कस्ता समस्या भएको मान्छेहरू चाहिँ साइप्रसमा कुन कुन अवस्थामा चाहिँ आउन सकिन्छ भनेर चाहिँ यो भिडियो मार्फत भन्दैछु। यो भिडियोलाई चाहिँ स्किप नगरीसँग अन्त्यसम्म हेर्नुहोला ताकि कुन खालको बिरामी चाहिँ कस्तो अवस्थामा चाहिँ साइप्रस आउन सकिन्छ भनेर मैले तपाईलाई बताउँदैछु। भनेदेखि फर्स्टमा चाहिँ विशेष गरी यदि तपाईलाई नर्मली सामान्य रोग लागेको छ, जस्तै पेटको टाउको समस्या छ भने चाहिँ तपाईले चाहिँ औषधि बोकेर यता साइप्रस आउन सक्नुहुन्छ भनेदेखि खासै इन्टरभ्यूमा कतै पनि भन्नुपर्ने अवस्था हुँदैन र फोकस गर्नुपर्ने हुँदैन भनेदेखि त्यो सँगसँगै तपाईले चाहिँ पूर्व योभन्दा पहिला नै तपाईँ बिरामी हुनुहुन्थ्यो र त्यो सँगसँगै तपाईले चाहिँ अपरेसनहरू यस्तै खालको सर्जरीहरू चाहिँ गर्नु परेको थियो र गरेको थियो भनेदेखि चाहिँ त्यस्तो अवस्थाको बिरामी तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ आउनलाई चाहिँ मिल्दैन। र बाहेक अरू तपाईँहरूलाई चाहिँ यो बाहेक तपाईँहरूलाई चाहिँ अरू रोग लागेको छ भने चाहिँ जस्तै सुगर प्रेसर यस्तोहरू छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ तपाईँहरू चाहिँ साइप्रसमा आउनुभन्दा अगाडि चाहिँ इन्टरभ्यू गराएर इन्टरभ्यू दिँदाखेरि नै त्यतिखेर नै त सम्पूर्ण कुराहरू चाहिँ मलाई यस्तो समस्या छ, यस्तो यस्तो खालको छ भनेर चाहिँ बताएर चाहिँ आउनुपर्ने हुन्छ र आउन दिन्छ भनेदेखि यो सँगसँगै यदि तपाईँसँग चाहिँ आफ्नो छातीमा दाग देखेको छ अथवा टिबी रोग लागेको छ भने चाहिँ टिबी रोगको लागिलाई चाहिँ साइप्रसमा ल्याउँदै ल्याउँदैन। र त्यो सँगसँगै छातीमा दाग मात्रै छ अथवा पहिला तपाईँ बिरामी हुँदाखेरि निमोनिया कुनै बेलाको दाग हो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले औषधि खाएर निको भएको अवस्थामा आउन सकिन्छ भनेदेखि त्यो सँगसँगै यदि तपाईँलाई चाहिँ औषधि खाँदा पनि गइएन र सँगसँगै तपाईँसँग चाहिँ हाई क्लास एक्सपिरियन्स जस्तै कुनै पनि कम्पनीको डिपार्ट हेर्न सक्ने अथवा पूर्व पहिला पनि तपाईँ विदेशतिर जानुभएको थियो र त्यो सँगसँगै तपाईँलाई धेरै एक्सपिरियन्स छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँको एक्सपिरियन्सको हिसाबले चाहिँ साइप्रसमा चाहिँ कुनै पनि कम्पनीले चाहिँ हायर गरेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँ साइप्रस आउन सक्नुहुन्छ। यो चाहिँ रहेको थियो साइप्रसमा कुन रोग कस्तो किसिमको रोग लागेको मान्छे कस्तो अवस्थामा साइप्रस आउन सकिन्छ र कस्तो अवस्थामा हायर गर्छ भनेदेखि आजको भिडियोमा चाहिँ तपाईँले यदि पुरै हेरिदिनु भएको छ स्किप नगरिकन भनेदेखि तपाईँले कस्तो मान्छे कस्तो रोग लागेको व्यक्ति कस्तो अवस्थामा हायर गर्छ कम्पनीले अथवा कस्तो अवस्थाको मान्छे चाहिँ साइप्रस आउन मिल्छ भनेर थाहा पाइहाल्नु भइहाल्यो होला समग्र रूपमा भनेदेखि यदि तपाईँहरू चाहिँ यो भिडियोलाई चाहिँ फेसबुक अथवा फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ फलो गरिदिनु होला र सँगसँगै यदि तपाईँले चाहिँ युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला र सब्सक्राइब गरे सँगसँगै साइडमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि चाहिँ अथवा साइप्रसबारे जानकारीको लागि चाहिँ कमेन्ट गर्नुहोला र तपाईँहरूको कमेन्टको आधारमा शुक्रबार अथवा सोमबार पारेर चाहिँ मैले नयाँ भिडियो ल्याउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूको कमेन्टको अथवा तपाईँहरूको जिज्ञासा अनुसारको भिडियो लिएर आउनेछु। हस्त धन्यवाद। आजको भिडियोलाई चाहिँ यति नै।